हरे कृष्ण, नमस्ते। यहाँहरूलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। म प्रजिताको तर्फबाट ब्युटिफुल लाइफमा र फेसबुकबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ। र आज म तपाईहरुलाई जुन पिम्पल्सको बारेमा बताउँदैछु नि, यसले तपाईलाई एकचोटिमै पिम्पल्सको लागि धेरै हदसम्म काम गर्छ है, धेरै हदसम्म हजुरको पिम्पल्सलाई रिमुभ गर्नको लागि काम गर्छ। र सबभन्दा पहिला पिम्पल्स के के भएर आउँछ त्यो जानौँ। यहाँ एकैछिन फोन आयो, म फ्लाइट मोडमा राखिदिन्छु है। हजुरको के के कारणले पिम्पल्स आउँछ त्यो जानौँ है। पिम्पल्स आउने धेरै कारणहरू हुन्छ, त्यसमा सबभन्दा इम्पोर्टेन्ट कारण रहेको छ हर्मोनल इम्ब्यालेन्स। तपाईँको हर्मोनल इम्ब्यालेन्सहरू भयो भने पिम्पल्स आउने काम हुन्छ। त्यस्तै गरेर तपाईँले अब जस्तै मैले यहाँ तेल लगाएको छु नुहाउनको लागि, कसैको स्किन हुन्छ कि हेयर कपालमा तेलहरू लाउने बित्तिकै अनुहारमा कुनै चिल्लोहरू पर्यो भने पिम्पल्स आउने हुन्छ। तपाईँले चिल्लो पिरो अमिलो गुलियोको सेवन धेरै गर्नुभयो ओइली स्किनवालाहरूलाई चाहिँ त्यस्तो भयो भने धेरै पिम्पल्सहरू आउने हुन्छ। साथसाथमा चाहिँ कपालहरूमा एकदम फोहोर छ, चायाहरू छ भने पनि अनुहारमा पिम्पल्सहरू आउने गर्छ। कहिलेकाहीँ शरीरमा विभिन्न रोगहरू लाग्दाखेरि त्यो रोगको सिम्टमको रूपमा पनि पिम्पल्सहरू चाहिँ देखा पर्ने गर्छ। ठाउँ ठाउँमा आउने पिम्पल्सहरूले चाहिँ त्यसको चाहिँ लक्ष्य त्यसको बारेमा बताउँदछ। र पिम्पल्स आउने धेरै कारण हुन्छ है, विशेष हर्मोनल इम्ब्यालेन्सका कारणले पिम्पल्सहरू आउने गर्छ र ओइली स्किन फोहोर स्किनहरूमा पिम्पल्स आउने गर्छ। र आज म तपाईँलाई जुन भिडियो बताउँदैछु यसले पिम्पल्सलाई एकै दिनमा रिमुभ गर्छ। वाउ, कस्तो भिडियो होला, त्यो पनि एकदमै इजी मेथडमा म तपाईँलाई सिकाउँदैछु। दुईवटा मात्रै सामग्रीबाट तपाईँले यसलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र यो हजुरलाई देखाउनुको लागि मैले मेरो फेसमा पनि एप्लाई गर्छु। मेरो फेसमा पनि कसैलाई हुन्छ नि 40 वर्ष, म पनि 40 वर्ष हुन लागिसकेँ, स्टिल पिम्पल्स आउँछ कि होइन। सो पिम्पल्स आउँदाखेरि चाहिँ तपाईँले के लगाउने, यसलाई के लाउने अनि यो धोइसकेर के लाउने त्यो म बताउने छु। र पहिला मैले जुन लिएको छु यो सुपारी र जाइफल मिक्स रहेको छ। तपाईँले सुपारी आधा चम्चा लिनुभयो भने यो चाहिँ मिक्स छ, अब त्यही अनुसार मिलाएको छ, यहाँ मैले केही राख्नु परेन। सुपारी आधा चम्चा लिनुभयो भने त्यसको एक भाग, चार भागको एक भागको पनि आधा बनाएर जाइफल लिने, थोरै मात्र है। जाइफललाई त्यसरी डाइरेक्ट फेसमा नलाउनुहोस्। अनि हामी लिनेछौँ मुल्तानी माटो। मुल्तानी माटो र जाइफल थोरै अनि सुपारीको प्याक, यति मात्रै प्रोडक्ट हामी युज गर्दैछौँ आज फेसमा। यसले तपाईँलाई स्किनलाई ड्राई बनाउँछ। जस्तै तपाईँ डक्टरकोमा जानुभयो भने डक्टरहरूले के दिनुहुन्छ, बेन्जोपाराक्साइड क्रिमहरू दिनुहुन्छ, जसले गर्दा स्किनलाई ड्राई बनाउँछ। अनि हर्मोनल ब्यालेन्स गर्ने खालका मेडिसिनहरू हजुरलाई दिनुहुन्छ, जसले गर्दा भित्री समस्या छ भने त्यसलाई ठिक गर्ने गर्छ। र बाहिरी भित्री दुवै रूपमा ट्रिटमेन्ट भएपछि डक्टरकोमा पनि पिम्पल्सहरू निको हुन्छ। तर पिम्पल्सको जति पनि हर्मोनल औषधिहरू खानुहुन्छ त्यसले स्वास्थ्यमा असर गर्छ। र पिम्पल्सको दागहरू र पिम्पल्सको एक्नेहरूको उपचारको लागि जुन क्रिमहरू लाउनुहुन्छ, स्टेरोइड भएको क्रिमहरू, बेन्जोप्याराक्साइडहरू, जसले गर्दाखेरि स्किन ड्राई भएर अनि स्किन ड्राई नहुँदाखेरि पनि पोतो आउने 90% सम्भावना हुन्छ। धेरै लागेको छ मसँग जति पनि कस्टमरहरू आउनुहुन्छ पिम्पल्सको उपचार गरेर, थोरै मात्र हुनुहुन्छ जसको पोतो नआएको होस्। पिम्पल्स उपचारपछि निको हुन्छ तर पोतो आउने सम्भावना हायर हुन्छ है। र यसमा म मिक्स गर्दैछु एलोभेरा जेल। तपाईँले यसलाई एलोभेरा जेलको साटो तरकारी, फलफुल, आलु, काँक्रा, टमाटो, स्याउ, सुन्तलाहरूसँग पनि लाउन सक्नुहुन्छ। जेल छ भने ओइली स्किनको लागि जेल नै पर्फेक्ट हुन्छ, जेलसँगै लगाउन सक्नुहुन्छ है। र पिम्पल्सको लागि यो एकदमै पर्फेक्ट प्याक हो। हजुरलाई हामीले त हाम्रो जहाँ जुन जडीबुटीहरू हुन्छ त्यसमा त तपाईँको 23वटा चाहिँ इन्ग्रिडियन्ट्सहरू मिक्स हुन्छ। र अब तपाईँले त्यो 23वटा भेला बनाउन त सक्नुहुन्न। सो घरको लागि एकदमै सजिलो मेथडबाट म तपाईँलाई बताइदिँदैछु यो है। र यसले स्किनलाई एकदमै राम्रो काम गर्छ र तपाईँको स्किनलाई ग्लो पनि राख्छ, साथमा पिम्पल्सहरूलाई पनि रिमुभ गर्छ। अब धोएपछि मेन काम गर्नुपर्ने हुन्छ, त्यो के हो म हजुरलाई बताउने छु है। यो व्हाइट कलरमा आउँछ यसरी र लाउँदाखेरि पनि एकदमै स्मुथ प्याक हुन्छ। यसले चाहिँ तपाईँलाई वर्क पनि राम्रो गर्छ है। यसरी हजुरले यसलाई लगाइदिनुहोस्। तरकारी फलफुलको रसमा लाउँदा नै हुन्छ ल। यसरी मैले लगाएको छु, यसरी नै हजुरले पनि यसलाई एप्लाई गर्नुहोस्। यहाँ जेल अलिकति कम भयो, पानी भएको भए लाउँथेँ म। यहाँ थोरै टोनर मिक्स गर्छु ल, टोनर लाउन मिल्छ। जेल अलिकति कम लिएँ मैले, त्यही भएर प्याक राम्रोसँग लागेन कि। यसरी लगाउनु, लाउँदाखेरि बाक्लो गरेर नै लाउनु होला। यसरी एलोभेरा जेल नलाए नि हुन्छ। हजुरले त्यसलाई आलुको रसमा, काँक्राको रसमा, टमाटरको रसमा मिक्स गरेर लाउँदा नै हुन्छ है। जहाँ जहाँ हजुरको पिम्पल्स छ मजाले बाक्लो गरेर लगाइदिनुहोस्। यसलाई चाहिँ स्क्रबको रूपमा पनि प्रयोग गर्दा हुन्छ। म हजुरलाई डेमो मात्र देखाउँदैछु त्यही भएर है। यसरी बाक्लो गरेर लगाइदिने हजुरले आरामले। र लगाइसकेपछि चाहिँ हजुरले के गर्ने म त्यो बताउँदैछु हजुरलाई। यो जेलमा यो मुल्तानी माटो मिक्स गरेपछि अलिक मजाले नटाँसिँदो रहेछ कि एलोभेरा जेलमा है। र अलिक मेहनत गरेर लाउनु पर्यो। यसमा दही भएको भए भइहाल्थ्यो अलिकति। यसरी बाक्लो गरेर लाउनुहोस्। र अब यसलाई मैले हजुरलाई बताउँदैछु, योलाई 40 मिनट राख्नु है। फेसमा 40 मिनट एप्लाई गर्नु आरामले, जति पिम्पल्सहरू छ तपाईँको आरामले। यो मलाई यहाँ ऐना हेरेर अलिकति यो पनि भयो, आरामले यसरी लगाइदिनुहोस्। यसरी यो जेलमा मैले अलिकति कम भयो, मजाले टाँसिरहेको छैन। यसरी लगाइदिनुहोस्। अनि हजुरले यसलाई चाहिँ 40 मिनट राखिदिनुहोस् मजाले फेसमा यसरी। 40 मिनटपछि चाहिँ के गर्ने म हजुरलाई बताउँदैछु। 40 मिनटपछि यसरी हजुरले बाक्लो गरेर लगाइदिनुहुन्छ नि, यसलाई 40 मिनटपछि रिमुभ गर्नुहोस्। अथवा तपाईँ हप्तामा एकचोटि मात्रै लाउँदै हुनुहुन्छ भने त 1 घन्टा राख्दा हुन्छ। तर अब यसलाई हजुरले जुन आफ्नो फेसमा समस्या छ त्यसलाई रिमुभ गर्नको लागि डेली लाउनुपर्छ। मुल्तानी माटो हालिसकेपछि एलोभेरा नहाल्नुहोस्, तरकारी फलफुलको रसमा लाउनुहोस्, यो लपक्कै लाग्छ है। जेल हाल्दाखेरि चाहिँ अलिकति नटाँसिने हुन्छ तपाईँलाई यस्तै। अब यसरी पनि लाउनु पर्ने हुन्छ है। अनि यसरी लाएर हजुरले धुने 40 मिनटपछि। धोइसकेपछि के गर्ने अब त्यसमा प्रोसेस हुन्छ। बेलुका बिहान लगाउँदै हुनुहुन्छ प्याक भने धोएर पहिला टोनर लगाउनुहोस्। टोनर लगाइसकेपछि हजुरले मोइस्चराइजिङ जहिले पनि ओइली स्किनले के विचार गर्नु पर्यो भने ओइल फ्री मोइस्चराइजिङ र त्यसमा पनि ओइल फ्री नै सनस्क्रिन हजुरले एप्लाई गर्नुपर्ने हुन्छ। अब ओइल फ्री सनस्क्रिनहरू मेडिकल पसलमा जानुहोस्, धेरैवटा कम्पनीको पाउनुहुन्छ, तपाईँले मेडिकेटेड सनस्क्रिन लाउनुहोस् है। अनि लगाइसकेपछि हजुरको के गर्ने अब डे टाइममा त्यो भयो भने नाइट टाइममा हजुरले लाउँदा बेटर, सबभन्दा राम्रो हैन। इभिनिङ टाइममा हजुरले लाउँदा बेटर। यसरी लगाइदिनुहोस् यसलाई मजाले, यसरी मजाले लिपे जस्तो हुन्छ। यसरी यसरी दलेर लाउँदाखेरि चाहिँ मजाले यो लागेन जेलमा यो मुल्तानी माटो नगोलिएर है। मुल्तानी माटोको अप्सनमा हजुरले चन्दन पाउडर पनि युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि नाइटमा चाहिँ हजुरले के गर्ने भने यसलाई धोइसकेपछि फर्स्ट टोनर लगाउनुहोस् हैन। अनि टोनर लगाइसकेपछि चाहिँ हजुरले के गर्ने, टोनर लाउने। अनि टोनर लगाइसकेपछि चाहिँ नेक्स्ट त्यसमा चाहिँ हजुरले थोरै एलोभेराको जेल लिने। अनि एलोभेराको जेलमा हजुरले टी ओइल मिसाउने। पहिला सिरम मिसाउनुहोस्, सिरम मिसाएर सबै फेसमा एप्लाई गर्नुहोस् हैन। अनि त्यसपछि टी ओइल फेरि त्यो एलोभेरा जेलमा मिसाउनुहोस् र हजुरले जहाँ तपाईँको स्कार्सहरू छ, पोर्सहरू छ, अनि जहाँ ठुलो ठुलो एक्ने पिम्पल्सहरू आएको छ त्यसमा 4-5 थोपा तपाईँले टी ओइल लगाइदिनुहोस्। यसले तपाईँको पिम्पल्सलाई वान नाइटमै एकदमै राम्रोसँग काम गर्छ। एक रातमा, मैले तपाईँलाई च्यालेन्ज गरिरहेको छु, वान नाइटमै तपाईँको पिम्पल्सलाई वर्क गर्छ। त्यही भएर त हामीले हजुरलाई हाम्रो प्याक जुन बनाएको हुन्छ योबाट 100% पिम्पल्स रिमुभको लागि बताइरहेको हुन्छ, 1-2% थोडी भनेको हुन्छौँ र हामीले त होइन। तपाईँको पिम्पल्स त एक्ने पिम्पल्सहरू त हामी 100% काम गर्छौँ है। 100% हाम्रो मेडिसनले हजुरको एक्ने पिम्पल्सलाई वर्क गर्छ, त्यसमा नो डाउट, एकदम मजाले वर्क गर्छ। यो चाहिँ यसरी लगाइदिनुहोस् है, यो मजाले टाँसेन, त्यही भएर यो यसरी मजाले लगाइदिने। यसले चाहिँ एकदमै राम्रोसँग वर्क गर्छ पिम्पल्सहरूको लागि। ल, सो यो मेथड हजुरले अपनाउनुहोस् एभ्रिडे यसरी नै टोनर लाउनुहोस्, मोइस्चराइजिङ सनस्क्रिन लाउनुहोस् ओइल फ्री, रातमा प्याक धुनुहोस् प्याक लगाएर, अनि सिरममा एलोभेरा जेलमा 7-8 थोपा सिरम मिसाएर लाउनुहोस्। अनि त्यो मिसाएर लगाइसकेपछि फेरि एलोभेरा जेलमा 5-6 थोपा टी ओइल मिसाएर पिम्पल्सहरू भएको ठाउँमा लगाइदिनुहोस्। वान नाइटमै हजुरलाई वर्क गर्छ। वर्क गरेन भने अनि मलाई गाली गर्नुहोला, कमेन्ट गर्नुहोला। मजाले एक्ने पिम्पल्सहरूलाई काम गर्छ। र हाम्रो जुन मेडिसन हुन्छ 7900 को सेट हुन्छ पिम्पल्सको लागि, त्यसमा मोइस्चराइजिङ सनस्क्रिन सिरमहरू सबै हुन्छ, अनि टी ओइल पनि हुन्छ र जेलहरू हुन्छ भने 3 महिनाको लागि मेडिसन हुन्छ र यसले 100% वर्क गरिदिन्छ। त्यही भएर हजुरले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजमा हुनुहुन्छ पेजलाई पनि फलो गर्नुहोला। मैले हजुरलाई हेल्थसँग ब्युटीसँग रिलेटेड भिडियोहरूका साथमा आध्यात्मिक जीवनमा प्रगति गराउने पनि कोसिस गरिरहेको हुन्छु। Thank you so much. फेरि भेटौँला। हरे कृष्ण। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र मैले हजुरलाई दिएको यो ब्युटी टिप्स हो, किनकि सबैजनाको आफ्नै समस्या हुन्छ, ब्युटीसँग पनि रिलेटेड समस्या हुन्छ, हेल्थसँग पनि रिलेटेड समस्या हुन्छ, माइन्डसँग पनि रिलेटेड समस्या हुन्छ। सो सबै कुरालाई हामीले तालमेल बनाएर अगाडि गर्नुपर्छ है। Thank you. Hare Krishna.